नेशनल फूड सेक्युरिटी एक्ट अन्तर्गत हाल टी गार्डन क्षेत्रमा वितरण भइरहेको राशनको लाइसेन्स कमानमा अवस्थित विभिन्न बेरोजगार संगठनहरुले पाउनुपर्ने माग मोर्चा श्रमिक संगठनले गरेको छ। यसको निम्ति गत 27 अप्रेलमा एउटा सभा भए तापनि आगामी 7 अप्रेल लालकोठीमा अर्को सभा हुने डीटीपीएलयू को तर्फबाट मिलन प्रधानले जनाएको छ।
यो एनएफएसए विषय लिएर अस्ति पनि कुराहरू राख्यो। यहीँ प्रेस मिडियाद्वारा हाम्रो लाटा सोझा दाजुभाइ दिदीबहिनी श्रमिक वर्गलाई हामी यही मिडियाद्वारै जनाउन चाहिरहेको छौँ कि नेसनल फुड सेक्युरिटी एक्टमा जुन चाहिँ 2 रुपियाँ केजी रासिन वितरण हुँदैछ, योमा थुप्रै कुराहरू छ। हामीले जन्मसिद्ध अधिकार भनेको जस्तै 47 पैसामा हामी पर केजी रासिन खाने व्यक्तित्व हामी कमानमा आश्रित दाजुभाइ दिदीबहिनी जति पनि कमानमा बसोबासो गर्नेहरू, कमानमा रुजीभिजी गरेर खटिखाने दाजुभाइहरू आश्रित छ, उहाँहरूले 47 पैसामा रासिन खाने गर्थ्यो। त्यस ताकमा ओपन मार्केटबाट मालिकवर्गले 18 रुपियाँ 19 रुपियाँ ल्याएर हामीलाई 47 पैसामा वितरण गर्ने गर्थ्यो। र आज NFSA National Food Security Act जब Government of India, Government of West बेङ्गालले लागू गरियो, त्यहाँबाट 2 रुपियाँ केजी रासिन त्यही मालिकवर्गले ल्याएर हामीलाई 47 पैसामा बेच्ने गरिरहेको छ। उनीहरूको 1 रुपियाँ 53 पैसा मात्रै एक्सपेन्डिचर हुँदैछ र तपाईँहरूलाई मात्रै मालिक वर्गलाई मात्रै 2 रुपियाँ केजी दिएको होइन। यो एक्टले हामी सबै श्रमिक वर्गलाई दिएको 2 रुपियाँ केजी रासिन तपाईँहरूले पहिला 17 रुपियाँ 18 रुपियाँ गरेर किनेर हामीलाई 47 पैसामा दिनु हुँदै थियो। त्यति बेला तपाईँहरूको एक्सपेन्डिचर पर केजी 15 रुपियाँ 14 रुपियाँ हुने गर्थ्यो र आज आएर तपाईँले 1 रुपियाँ 53 पैसा मात्रै एक्सपेन्डिचर गर्नुहुँदैछ र हामीलाई रासिन भनेको is the part of the wages भनेको छ र यसै कारण रासिनको पैसा तपाईँहरूलाई यत्रो फाइदा हुँदैछ भने हामीलाई पनि पर डे हामीलाई 9 रुपियाँ 10 रुपियाँ गरेर एउटा वेजेसमा बढोत्तरी भएको हुनुपर्छ भनेको थियौँ। यो पहिल्यैदेखिको माग हो र यसै सिलसिलामा 23 अप्रेलको दिन हाम्रो बिओए चेयरम्यान श्रीमान विनय तामाङज्यूको नेतृत्वमा कलकत्ता नबन्नमा गएर principal secretary, commissioner, additional secretary, food and सप्लाईको सबैलाई भेटेर फेरि एमआइसीकै डाइरेक्सनमा 27 तारिक मिटिङ बोलायो लालकोठीमा। 27 तारिक लालकोठी, अप्रेल 27 तारिक लालकोठीमा मिटिङ बोलायो एमआइसीको डाइरेक्सनमा थ्रु बिओए चेयरम्यान श्रीमान विनय तामाङज्यूको नेतृत्वमा। मिटिङमा बोलाएको थियो ADM, food and supply controller, chief controller, food and supply अफिसरहरू दार्जिलिङ, खरसाङको र सबै अल फुड एन्ड सप्लाई इन्सपेक्टरहरू, बिडिओ, एसडिओहरू। र त्यो 27 तारिकको मिटिङमा एउटै तय भएको थियो, इरेगुलरिटिज जुन चाहिँ कमानमा मालिकवर्ग म्यानेजरको नाममा फुड एन्ड सप्लाईको लाइसेन्सहरू होल्डर भइरहेको छ। हामीले पहिल्यै भन्दै आएको थियौँ, यो कन्सेप्ट राम्रो थियो कि म्यानेजरलाई फुड एन्ड सप्लाईको लाइसेन्स दिएको हुनु हुँदैन। हाम्रै बेकारी यत्रो पहाडमा बेकारीको समस्या बढिरहेको छ, एसएसजी ग्रुप अगाडि आइदिएको हुनुपर्छ। बेकारी दाजुभाइहरू, दिदीबहिनीहरू, कन्ट्रोलर दाजुहरू सबै अगाडि आएर कमानको जति पनि रासिन छ त्यो चाहिँ हाम्रो एसएसजी ग्रुपहरूले बाँडिएको हुनुपर्छ भन्ने कुराहरू थुप्रै लुकिएको थियो। तर त्यो दिन उदाङ्ग भयो 27 तारिकको दिन कि जस्तै इरेगुलरिटिज इन वर्क, काममा मान्छेहरू एब्सेन्ट भयो भने उहाँहरूको रासिन पनि काटिने गरेको म्यानेजरहरूको कमानहरूबाट थाहा पाउने भएकोले गर्दा 27 तारिक मिटिङमा धेरै हङ्गामा पनि भयो र यसै त्यही 27 तारिकको मिटिङले फाइनलाइजेसन भएर अहिले नोटिफिकेसन ग्याजेट पनि आउट भयो कि हाम्रोमा वाट्सएपहरूमा आएको छ। तपाईँहरूलाई अहिले प्रिन्ट आउट गरेर तपाईँहरूलाई एक कपी पनि हामी प्रेसमा पनि दिने सोचेको छौँ। र यसमा हामी Darjeeling Terai Dooars Plantation Labour Union सबै चियाबारीमा आश्रित लाटा सोझा दाजुभाइ दिदीबहिनीकै तर्फबाट हामी स्पेसली बिओए जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यू साथसाथै भाइस चेयरम्यान श्री अनित थापाज्यूलाई एकदमै कृतज्ञ यहाँबाट प्रेस मिडियाद्वारा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट उहाँहरूलाई कृतज्ञ प्रकट पनि गर्न चाहन्छौँ। र यस एकदमै नकाटिने, किनभने कमानको काटिरहेको छ र यसै कारण फेरि 7 तारिक मिटिङ बोलाएको छ लालकोठीमै जिटिए थ्रु। त्यो मिटिङमा बोलाएको छ DM, ADM, chief controller officer, सबै सप्लाई इन्सपेक्टर, डिस्ट्रिब्युटर्स, गार्डनको म्यानेजर लगायत गार्डनको सबै ओनरहरूलाई, जस्तै बन्सल ग्रुप अफ इन्डस्ट्रीको डाइरेक्टरहरूलाई अनिल बन्सल, बन्सल साहबहरूलाई नै भनौँ, लुइया ग्रुप अफ इन्डस्ट्रीको एके लुइया, इन्द्रनिल घोषहरू, सबै हायर अफिसरहरूलाई पनि डाकिएको छ। साथै राइस मिलरहरूलाई सबैलाई नै, ट्रेड विङ्सलाई चाहिँ बोलाएको छैन अहिलेसम्म, र पनि हामी जोगाजोग गरिरहेको छौँ। र त्यही कारण म्यानेजरहरूलाई बोलाएर उहाँहरूले क्लियर इन्स्ट्रक्सन दिने हामीले सुनेको छौँ कि यो इरेगुलरिटिज जुन चाहिँ एब्सेन्टिजम र रासिन अलग अलग विषय हो। रासिन भनेको कमानमा हिँडे पनि नहिँडे पनि हामी भारतको एउटा खाँटी नागरिक भएको हुनाले 2 रुपियाँ केजी एनएफएसएमा जुन चाहिँ एक्ट, पार्लिमेन्टरी एक्ट पास भएको छ, त्यो 2 रुपियाँ केजीको रासिन पाएको हुनुपर्छ भन्ने। र हामी प्रेस मिडियाद्वारा सबै पहाडको यो तिनैवटा थुमकोमा बसोबासो गर्ने जति पनि बेकारी एसएसजी ग्रुपहरू छ, सबै अगाडि आएर सबैले नै जागरुक भएर, कन्सियस भएर लाइसेन्सहरू एप्लाई गरेर जिटिएले पनि पुरा सहायता गर्ने हामीले वचन पाएको छौँ चेयरम्यानकोबाट। एकदमै अगाडि आएर लाइसेन्सहरू एप्लाई गरेर भोलिको दिनमा यस्तो नहोस् कमान बन्द हुँदाखेरि म्यानेजरहरूले नै त्यो फुड एन्ड सप्लाईको लाइसेन्ससँगै बोकेर गएर एएवाईको रासिन 2 रुपियाँको लागि पनि ट्रेड युनियनको श्रमिक वर्गको प्रतिनिधिहरूले यो फुड एन्ड सप्लाईदेखि लिएर डिएम अफिसमा जुत्ता ख्याउनु नपरोस् भन्ने सबै सचेत भएर टेक्निकल कुराहरू के के छ सबै बुझेर लाइसेन्सहरू एप्लाई गरिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।